अब त्यस्तो रिस राग छैन दुवैमा, हामी दुवैप्रति हैन।
हजुर हजुर।
त्यो एउटा हल्ला हो, बोली बन्द भयो भन्ने चाहिँ हल्ला हो, त्यस्तो होइन। एकदमै हामी पहिला जसरी भेटेको थियौँ अहिले यहाँसम्म आइपुग्दा पनि सम्बन्ध उस्तै छ। एउटा राम्रो असल छोरी बनेर मेरो बुवा आमालाई चाहिँ खुसी दिने एउटा सपना थियो मेरो चाहिँ, र त्यो सपना चाहिँ मैले जे होस् चाँडै नै पुरा गरेँ। अभागी छोरी जन्मायो आमा, जान्न भन्दा नि अन्मायो आमा, नराम्रो भाग्य नठाडो शिर, जुन ठाउँमा टेक्छु त्यही ठाउँमा भिर रुन पर्या छ। धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। त्यही गीत सङ्गीतमा चाहिँ जोडी जम्यो, अब अरू रियलमा त त्यस्तो होइन फेरि।
नमस्कार, टिभी टुडी टेलिभिजनको the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको मेरो पाहुना हुनुहुन्छ लोकभाषा लोकदोहोरीका गायिका कमला घिमिरेज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ कमलाजी। आराम हुनुहुन्छ कमलाजी?
हजुर, ठिक छु।
कतिको बिजी हुन्छ स्टुडियोतिर? तिजको गीतहरू निकाल्नु भएको छ कि छैन? के छ?
तिजको गीतहरू चाहिँ यस्तो छ, अहिले चाहिँ आफैले गाएको छैन मैले।
हजुर।
मलाई अहिले यो टाइममा चाहिँ अलिकति भोकलले अझै पनि गाह्रो भइरहेछ, त्यो भएर अलिअलि म्युजिक भिडियोहरू गरिरहेको छु।
ए,
गीत चाहिँ गाएको छैन। अब मेन फोकस चाहिँ अहिले मेरो पढाइमा नै छ, त्यो भएर पनि गीतहरू अलिक कम नै भइरहेछ।
पढाइमा। बाल्यकालदेखि तपाईँ 6 वर्षको उमेरदेखि नै यो गीत सङ्गीतमा लाग्नुभयो, पढाइलाई अलिकति डिस्टर्ब भएको जस्तो लागेन?
6 वर्षभन्दा पनि म 11 वर्षदेखि चाहिँ लागेको यो क्षेत्रमा चाहिँ।
ए, 11 वर्षदेखि। हजुर
हजुर। पढाइलाई डिस्टर्ब भयो कुनै बेला, अहिले चाहिँ भएको छैन। अहिले चाहिँ मैले एकदम फुल टाइम पढाइलाई नै दिइरहेको छु।
हजुर हजुर।
कुनै बेला चाहिँ जे होस् 6-7 मा पढ्दा चाहिँ धेरै नै भएको।
धेरै भएको।
हजुर।
6-7 क्लासमा पढ्दाखेरि तपाईँ धेरै गीतहरूको अफर आयो, पैसा पनि धेरै कमायो भन्ने कुरा सुन्नमा आयो।
हजुर। हजुर।
तपाईँलाई जग्गा किन्नुभयो अरे त्यो उमेरमा, घर बनाउनु भयो अरे बाबुआमाको लागि।
हजुर। हजुर। हजुर।
के हो यो सत्यता के हो?
जे होस् सत्य नै हो। मेरो चाहिँ एउटा सपना नै थियो,
हजुर।
एउटा राम्रो असल छोरी बनेर मेरो बुवा आमालाई चाहिँ खुसी दिने एउटा सपना थियो मेरो चाहिँ, र त्यो सपना चाहिँ मैले जे होस् चाँडै नै पुरा गरेँ। सत्य नै हो यो कुराहरू।
अनि 11 वर्षको उमेरमा जग्गा किनेर घर बनाउने भन्ने कुरा त अलि सत्यता नहुन सक्छ, तर सत्यता भन्नुभयो तपाईँले।
हजुर। हजुर।
तपाईँ छोरी मान्छे हो है?
हजुर। हजुर। यस्तो लाग्छ मलाई चाहिँ, अब म छोरी मान्छे हो होइन, म चाहिँ अहिले कुन समाजमा छु भने अहिलेभन्दा पनि त्यति बेला चाहिँ म कुन समाजमा थिएँ भने छोरी मान्छेले केही पनि गर्दैन है भन्ने समाजमा थिएँ म। त्यो भएर पनि मलाई देखाउनु थियो, एउटा सपना पुरा गर्नु सँगसँगै मलाई देखाउनु पनि थियो है, छोरीले पनि यस्तो गर्दो रहेछ है भन्ने चाहिँ मलाई देखाउनु थियो। त्यो भएर पनि त्यो टाइममा सबै कुराहरू मिल्यो, मलाई देखाउनु पनि परेको सपना पनि थियो, सँगसँगै आफूले गरेको कामहरू सफल पनि भयो।
ठिक छ। यो सानो उमेरमा नाकमा सिँगान बोकेर तपाईँ गीत गाउँदै हुनुहुन्थ्यो।
हजुर।
यो तपाईँको गीत गाउँदै गर्दा तपाईँको काठमाडौँ छिर्नुभयो, रोल मोडल तपाईँको आइडल कसलाई मान्नुहुन्छ?
हजुर। म त बाबालाई नै मान्छु नि, बाबा नै हो मेरो आइडल चाहिँ होइन। अनि त्यसपछि यस्तो हो, मान्छेहरूले अब बाबुआमाले जन्म दियो कर्म दिएन भन्नुहुन्छ नि, मलाई चाहिँ के लाग्छ भने कर्म भनेको चाहिँ आफूले बनाउने कुरा हो होइन। बाबा मम्मीले जन्म दिनुभयो, कर्म भनेको एउटा आफूले कोरेर बनाउने चिज हो।
हजुर।
त्यो भएर मलाई चाहिँ बाबाले अब यहाँसम्म ल्याउनको लागि चाहिँ बाबाको एकदमै ठुलो हात छ। बाबा नै हो मेरो आइडल चाहिँ, त्यही हो।
तपाईँको गाउँमा बाबा मम्मीसँग बस्दाखेरि, स्कुल पढ्दाखेरि साथी सङ्गिनीसँग स्कुलको प्रोग्रामतिर गुनगुनाउने चलन थियो?
हजुर। गुनगुनाउने भन्दा पनि कहिले कसो चाहिँ गाउँथेँ, तर मेरो चाहिँ जे होस् एउटा हुन्छ नि मान्छेको एउटा लक्ष्य हुन्छ नि, म चाहिँ पछि गएर यो गर्छु यो बन्छु भन्ने लक्ष्य चाहिँ मेरो जे होस् म गायिका बन्छु भन्ने चाहिँ थिएन, सिधा कुरा होइन, थिएन।
हजुर, यसरी थिएन त्यो त चाहिँ।
मलाई आफैलाई थाहा थिएन म दोहोरी गाउँछु, मेरो भोलिको दिन यस्तो हुन्छ भनेर चाहिँ मैले सोचेकै थिइनँ। किनकि अभावै अभावमा हुर्किएँ नि त म, त्यो भएर त्यस्तो कुराहरू यो जे होस् ठुलो ठुलो सोचाइहरू चाहिँ थिएन मेरो, साधारणै सोच्थेँ मैले। अनि अलिअलि गुनगुनाउँथेँ, जे होस् यस्तो हुन्छु म भनेर चाहिँ मैले सोचेको थिइनँ, तर भयो यस्तो अब गुनगुनाउँथेँ अलिअलि।
भनेपछि यस्तो रियाज गर्ने, गुरुसँग जाने होइन, सरगम सिक्ने यस्तो चाहिँ भएन तपाईँको।
हजुर, त्यो त अहिले पनि छैन। म अहिलेसम्म जन्मेर 17 वर्ष भएँ, क्षेत्रमा लागेको 6-7 वर्ष भयो, अहिले पनि मैले त्यो लेखेको छैन।
कसरी तपाईँ सुपर दुपर होइन कमला घिमिरे भनेर चिन्न पुग्यो त अब दर्शकले? यसमा दर्शकलाई के भन्नुहुन्छ?
एकदम दर्शकलाई त म त एकदमै त्यो कसरी धन्यवाद दिउँ कि त्यो शब्द नै छैन क्या।
भन्न खोजेको कति मान्छे तपाईँको वर्षौँ रियाज गर्नुपर्छ, त्यो गला माझिएर आउनुपर्छ तपाईँ यो ठाउँमा पुग्नुको लागि।
अनि हजुर हजुर
तपाईँ चाहिँ एक्कासी उफ्रेर आउनुभयो भन्न खोजेको।
81 हजुर।
किशन सिजापतिलाई भेट्नुभयो त फर्स्टमा है तपाईँ?
किशन सिजापतिलाई जे होस् म आएको 2-3 वर्षपछि नै हो मैले भेटेको, इन्डस्ट्रीमा आएको 2-3 वर्षपछि चाहिँ किशन सिजापतिलाई मैले भेटेको।
ए, 2-3 वर्षपछि जोडी जम्यो।
हजुर। त्यही गीत सङ्गीतमा चाहिँ जोडी जम्यो, अब अरू रियलमा त त्यस्तो होइन फेरि।
होइन, रियलमा त होइन, होइन गीत सङ्गीतमा होइन, ठिक छ।
जे सङ्गीतमा, गीत सङ्गीतमा चाहिँ
गीत सङ्गीतमा तपाईँको किशन सिजापतिसँग अब खेल्नुभयो, म्युजिक भिडियो बनाउनु भयो, गाउनुभयो होइन, अब सिन्दुर पोते सजाएर, गुनी चोलो सजाएर, दुलहीको रूपमा सजिएर पनि आउनुभयो किशन सिजापतिसँग।
हजुर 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 छ हजुर।
त्यो छँदैछ नि, त्यो त रिलमा हो, रियलमा होइन। तैपनि किशन सिजापतिलाई त के भन्न चाहनुहुन्छ?
किशन मैले चाहिँ उहाँलाई दाइ नै भन्छु होइन, दाइले गर्दा पनि मलाई जे होस् प्लस पोइन्ट भएको नै हो, किनकि उहाँसँग जोडिसकेपछि पनि उहाँलाई चिन्ने मान्छेहरूले चाहिँ ओहो किसनको जोडी है भनेर चिनिदिनु भयो मलाई चाहिँ।
हजुर हजुर।
त्यो भएर म दाइलाई पनि एकदम धेरै धन्यवाद भन्छु एकदम।
तपाईँको एज हो?
1 वर्ष जेठो हुनुहुन्छ होला मभन्दा।
1 वर्ष जेठो।
हजुर
उहाँ भर्खर +2 गरेर ब्याचलर जोइन भयो, तपाईँ +2मै बाँकी भयो, भनेपछि 1 वर्षको फरक है।
हजुर, म अहिले +2। हजुर हजुर
भनेपछि तपाईँको जोडी एकदम जमेको थियो किशनसँग तपाईँसँग होइन।
हजुर हजुर।
कतिवटा जति गीत किशनसँग चाहिँ गर्नुभयो तपाईँले?
अफिसियल चाहिँ गरेको छैनौँ हामीले अफिसियल गीत चाहिँ, तर लाइभ दोहोरी चाहिँ धेरै नै गाएको छौँ प्राय। म एकताका त त्यो त गनेर साध्य नै छैन।
कति सङ्ख्यामा छ उहाँसँग गाएको गीत? धेरै छ।
म त यस्तो स्टुडियोमा कुनै बेला थियो स्टुडियो जान्थेँ, अनि त्यो किसन दाईसँग नै भेट हुन्थ्यो क्या, दाई नै हुनुहुन्थ्यो क्या गाउनको लागि चाहिँ, जे होस् दुईजनाले नै गाउँथ्यौँ कि हामीले, यता गए पनि किसन दाई, उता गए पनि किसन दाई।
ए प्रतिस्पर्धा हुन्थ्यो दोहोरी,
जे होस् धेरै गाएको छु मैले दाईसँग दोहोरीहरू एकदमै। जे होस् हाम्रो एजकोसँग मैले धेरै गाएको भनेको चाहिँ किसन दाईसँग नै हो।
किशन नै हो।
हजुर, एकदम धेरै गाएँ उहाँसँग चाहिँ।
बोलचाल बन्द छ भन्ने कुरा बिचमा सुन्न आएको थियो, के छ सत्यता चाहिँ तपाईँको?
हजुर, त्यस्तो होइन, होइन होइन, त्यो त अब त्यस्तो रिस राग छैन दुवैमा, हामी दुवैप्रति होइन।
के लफडा झगडा? हजुर हजुर,
त्यो एउटा हल्ला हो, बोली बन्द भयो भन्ने चाहिँ हल्ला हो, त्यस्तो होइन। एकदमै हामी पहिला जसरी भेटेको थियौँ अहिले यहाँसम्म आइपुग्दा पनि सम्बन्ध उस्तै छ।
सम्बन्ध छ, सहकार्य हुँदैछ, भइरहेछ।
हजुर हुँदैछ। हजुर
त्यसपछि तपाईँको जोडी अहिलेको लेटेस्ट जोडी दिपेश थापा,
हजुर, दिपेश थापा।
उहाँसँग धेरै गीतहरू गाउनुपर्छ अनि जुन मोडेल पनि गर्नुभएको छ दिपेश थापाज्यूसँग चाहिँ
हजुर।
के फरक पाउनुभयो दिपेश र किशन सिजापतिमा चाहिँ?
फरक त एकदम धेरै फरक पाइन्छ नि। अब दिपेशमा किसन खोजेर पाइँदैन, किसनमा दिपेश खोजेर पाइँदैन होइन।
राइट,
त्यो भएर सबै मान्छे एउटै लाग्दैन मलाई, उहाँहरू दुईजनामा एकदम धेरै फरक छ।
लाग्दैन, फरक छ।
त्यो अब के फरक छ चाहिँ नभनौँ, तर धेरै कुराहरू चाहिँ मैले फरक पाउँछु उहाँहरू बिच, दुईजना बिच।
अनि दिपेश थापाजीसँग पनि तपाईँको सिन्दुर पोते सिरियलमा, म्युजिक भिडियोमा यस्तै यस्तै रियालिटी सो नै देखिन्छ बजारमा।
हजुर हजुर हजुर। उहाँसँग पनि अब कथाले मागेपछि चाहिँ गर्नुपर्दो रहेछ कामहरू, त्यो भएर उहाँसँग पनि सिन्दुर पोते लाएर चाहिँ काम गरेको छु।
दिपेशजीसँग पनि
हजुर।
कति सिरियल गर्नुभयो उहाँसँग, कति म्युजिक भिडियो गर्नुभयो त उहाँसँग?
उहाँसँग त मैले धेरै गरेको छैन, पछिल्लो समयमा आएर मात्रै हाम्रो सहकार्य गरेको हो, पहिला चाहिँ गर्ने अवसर मिलेको थिएन। जे होस् दुईवटा मात्रै गरेँ मैले उहाँसँग।
एउटा अभागी छोरी भन्ने गीत गरेँ अनि अर्को चाहिँ तालै आएन भन्ने, दुईवटा मात्रै हो।
अभागी छोरी र तालै आएन।
तालै आएन। हजुर।
अभागी छोरीको चाहिँ एक लाइन दर्शकलाई सुनाइदिनुहोस् न।
हस्। अभागी छोरी जन्मायो आमा, जान्न भन्दा नि अन्मायो आमा, नराम्रो भाग्य नठाडो शिर, जुन ठाउँमा टेक्छु त्यही ठाउँमा भिर, रुन पर्या छ मलाई भाग्यले गर्नु गर्या छ, मलाई भाग्यले गर्नु गर्या छ। धन्यवाद।
एकदम राम्रो गीत छ नि, शब्दहरू एकदम राम्रो लेखिएको।
हजुर, एकदमै। यो गीत त जे होस् दिपेशसँग चाहिँ मेरो पहिलो सहकार्य थियो यो।
ए दिपेशजीसँग पहिलो सहकार्य
पहिलो सहकार्य एकदम राम्रो भयो, एकदम फाप्यो हामीलाई दुवैजनालाई।
एकदम राम्रो हो।
हजुर।
त्यसको तालै आएन, एक लाइन सुनाउन मिल्छ?
हजुर। यो चाहिँ अलि अप्ठ्यारो लाग्छ मलाई यो गीत चाहिँ।
एक लाइन अलिकति थोरै मात्रै।
कस्तो मलाई यसको लिरिक्स पनि याद छैन कि फेरि।
ए ठिक छ, ओके ओके ओके। तालै आएन, त्यो पनि भिजुअल भइसकेको छ।
हजुर। हजुर, भइसक्यो।
किशन सिदापतिसँग चाहिँ पहिलो गीत के थियो हजुरको?
पहिलो गीत हाम्रो चाहिँ दोहोरी नै गाएको थियौँ, के अरे हाम्रो देउराली स्टुडियो थियो, अनि त्यहाँनिर चाहिँ कुन भाकामा गाएको थियौँ भने कस्तो डाँडा घरे साइली मैले, हजुर, मैले हत्या गरेर के गर्ने भन्नेमा चाहिँ गाएको थियौँ।
ए बास हस्, डाँडा घर साइली, बास हस्। ए एक लाइन सुनाउनु न।
त्यो चाहिँ सम्झिनै पर्छ है। कस्तो मलाई ठ्याक्कै यादै भएन कि त्यो।
ठिक छ, सेकेन्ड गीत के थियो?
त्यसपछि त सेकेन्ड त यादै भएन नि, त्यो फर्स्ट चाहिँ याद छ मलाई, त्यसपछि अरू चाहिँ खासै यादै भएन।
याद भएको गीतहरू? कति वर्ष उमेर थियो त्यति बेला तपाईँ?
त्यति बेला 13 होइन 14 15 थिएँ क्यारे, 15 14 15 त्यस्तै थिएँ।
ठिक छ। अब भोलिको दिनमा तपाईँको सहकार्य, अब अहिले चाहिँ किशनसँग दिपेशसँग गर्नुभयो सहकार्य, कस्तो कस्तो चाहिँ तपाईँलाई फिल्ममा सिरियलमा रोल मोडल गर्न मन लाग्यो?
हजुर। हजुर।
कस्तो कथाले मायाको म खेलौँ खेलौँ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब कस्तो भन्दाखेरि
सिङ्गल रोल लिड गर्ने हो कि होइन
सिङ्गल भन्दा पनि अब
सेकेन्ड रोल लिड गर्ने हो कि?
यस्तो लाग्छ मलाई चाहिँ।
कुनै अफर आएकै आएन तपाईँलाई? अहिले आइरहेको छ कि छैन?
अहिले त आइरहेछ कामहरू त आइरहेछ होइन।
ए
अब मैले चाहिँ राम्रो कामहरू रोजिरहेको छु अहिले चाहिँ।
ए हस् हस्,
अब जो पायो त्योसँग काम गर्ने कुरा पनि भएन होइन, त्यो भएर राम्रो काम रोजिरहेको छु मैले चाहिँ अहिले।
ठिक छ।
अनि अब
कस्तो राम्रो, फिल्टर त गर्नै पर्यो।
जस्तै अब राम्रो भन्नाले म्युजिक भिडियोहरू, त्यसपछि सिरियलहरू पनि अब कस्तो भने राम्रो टिमसँग चाहिँ गरौँ भन्ने सोच हो मेरो चाहिँ। त्यति मात्रै हो, टिम राम्रो भएपछि त मलाई यसै राम्रो भइहाल्यो नि, त्यही हो। अनि अब यो सिरियलहरू गर्दा चाहिँ जे होस् लिड रोल गर्न मन लाग्छ मलाई चाहिँ। अहिलेसम्म जे होस् मैले जतिवटा सिरियल गरेँ त्यसरी नै गरिरहेको छु, त्यो भएर भोलिको दिनहरू पनि लिड नै गर्न पाऊँ भन्ने सोच छ।
हजुर, अहिले लेटेस्ट गीत चाहिँ के निकाल्नु भएको छ बजारमा?
अहिले आफैले गाएको त छैन, मैले धेरै भयो गीत गाएको छैन, लाइभ दोहोरीहरू चाहिँ अलिअलि गाइरहेको छु, गीत नै चाहिँ गाएको छैन। अब गीत मेरो लागि गीत भन्दैछ एउटा, आफैले लगानी गरेर गर्दैछु मैले फेरि, त्यही हो, अहिले चाहिँ गाएको छैन।
ए अस्ति एउटा भिजुअल गर्नुभएको थियो, एकदम राम्रो भएको थियो।
हजुर।
तपाईँले गाउन नसकेर शान्तिश्री परियारले गाएको गीत अभागे छोरी, त्यही हो गीत।
हजुर, त्यही अभागी छोरी नै हो त्यो। हजुर, त्यही हो।
किन तपाईँ गाउन सक्नु भएन त्यो गीत तपाईँले?
मेरो त यस्तो अहिले त अब ठ्याक्कै टिनेज पनि भइरहेछ होइन, अनि त्यो भएर भोइसमा एकदमै प्रब्लम आएको भएर नगाएको मैले, नसकेर।
बास हस्, स्वरमा चेन्ज आयो तपाईँको?
हजुर, चेन्ज पहिल्यैदेखि अलि गाह्रो गाह्रो नै हुन्थ्यो मलाई, अब अहिले यो टाइममा चाहिँ अलि धेरै गाह्रो भएको छ।
अब के गर्नुहुन्छ? रियाज गर्न अब सरगम सिक्नलाई जानुपर्ने, क्लास लिन जानुपर्ने, यताउता के
यस्तो अब क्लासको लागि चाहिँ मैले क्लास जोइन पनि गरेको हो, अनि ठ्याक्कै टाइम मिलेन कि अब कलेज जानु पनि पऱ्यो, अनि त्यो भएर ठ्याक्कै टाइम नमिलेर म एक दिन गएर छोडिदिएको।
सोचाइ छ तपाईँको?
अब चाहिँ अलि फ्री भएपछि चाहिँ गर्छु मैले, बेलुकाको टाइम भयो भने चाहिँ, नत्र त यो कलेज टाइममा एकदम गाह्रो हुँदो रहेछ कि, अनि टाइमै मिलाउन सकिनँ, छोडिदिएँ मैले त जाने।
हजुर हजुर, यता सिरियल, यता मोडेल, यता क्लास, होइन कता भ्याउने, गाह्रो छ।
हजुर। हजुर, त्यही त। हजुर।
अनि भविष्यमा तपाईँको मम्मी ड्याडीको लागि चाहिँ के व्यवस्था गर्नुभएको छ?
भविष्यमा चाहिँ अहिले जसरी राखिरहेको छु बाबा मम्मीलाई, त्योभन्दा अझै राम्रो गर्ने इच्छा छ मलाई चाहिँ, एउटा सपना नै हो मेरो चाहिँ। मैले आफ्नो लागि भन्दा पनि परिवारको लागि धेरै सपना देख्छु।
आफूलाई भन्दा पनि परिवारलाई सोच्ने छोरी हो म चाहिँ।
बस बस।
त्यो भएर बाबा मम्मीलाई चाहिँ एकदम राम्रोसँग अब अहिलेसम्म जति दुःख गर्नुभयो गर्नुभयो, अबको दिनमा चाहिँ दुःख गर्नु नपर्ने गरी राख्नु मन छ मलाई चाहिँ।
बाबाको एक्लो छोरी, बाबालाई मोटरसाइकल पनि किनिदिनु भएको छ तपाईँले?
हजुर। हजुर हजुर हजुर।
छ नि होइन मोटरसाइकल? कति पैसा किनिदिनु भएको थियो त्यो?
के भन्नुभयो?
कति पैसामा किनिदिनु भएको थियो त्यो मोटरसाइकल किन्दाखेरि? एकदम रहरले, तपाईँको रहर हो कि ड्याडीको रहर हो त्यो?
त्यो चाहिँ बाबाको रहर थियो।
बाबाको रहर थियो मोटरसाइकल चाहिँ।
हजुर हजुर।
चलाउनु भयो, गुटुङ चलाउनु
बाबालाई चाहिँ मैले त्यो कति त्यति बेला चाहिँ फर्स्ट ह्यान्ड नै लिएको थियौँ हामीले।
फर्स्ट टाइम नै।
2,10,000मा लिएको थियौँ।
तपाईँ कति वर्षको उमेर थियो त्यति बेला?
12।
ठ्याक्कै 12 वर्षको उमेरमा तपाईँको ड्याडीलाई तपाईँले 2 लाखको मोटरसाइकल किनिदिनु भयो।
हजुर।
कति खुसी हुनुभयो बाबा?
बाबा एकदमै धेरै।
कति महिनासम्म चलाउनु भयो? अहिले पनि चलाइराख्नु भएको छ कि छैन, के हो त्यो?
अहिले चाहिँ छैन, बाबाको एक्सिडेन्ट पनि भएको थियो त्यही बाइकमा।
त्यही बाइकमा?
अनि त्यहाँदेखि चाहिँ बाबाले अब साधनहरू चलाउनु भएको छैन। बाबा जे होस् एकदम धेरै खुसी हुनुहुन्थ्यो, किनकि साधन थिएन, एउटा सिप भएको तर अब त्यो साधन नभएको त्यस्तो टाइपको थियो। अनि बाबा जे होस् एकदम धेरै खुसी हुनुभयो, खुसी नै हुनुहुन्थ्यो म प्रति, मेरो कामप्रति बाबा चाहिँ।
अहिले तपाईँ बाबालाई के गर्नुहुन्छ? अब के किनिदिनुहुन्छ अहिले तत्कालको लागि? जग्गा, घर, फेरि काठमाडौँमा यस्तो विचार गर्नु भएको छ कि छैन? पहिला जस्तो कमाइ छ कि छैन?
पहिला जस्तो अलि पहिलाभन्दा त अहिले कम नै भएको छ कमाइ होइन।
कारण के हो?
कारण त अब मैले अलिकति गाउन पनि कम गरेँ, सबै कुराहरू कम कम हुँदै गयो, पढाइलाई फोकस गर्नु पर्यो, त्यो भएर पनि हो।
हजुर हस्,
त्यही हो, अब अहिले त पढाइ छैन त केही छैन नि त नि, त्यो सोचेर पनि अब त्यस पढाइलाई चाहिँ अहिले फोकस गरिरहेको छु मैले अरू कुरालाई भन्दा पनि।
पढाइ नै फोकस गर्ने हो। ठिक छ।
हजुर।
भविष्यमा पढाइ तपाईँको के बन्ने रहर छ?
भविष्यमा?
डक्टर, इन्जिनियर, पाइलट
ए त्यो त मैले सोचेको छैन, अब त्यो चाहिँ सोचिसकेको छैन।
होइन, नर्स? अब सोच्नुपर्ने, +2 पढ्दा त अब आयो नि, नजिक आयो नि त होइन?
त्यही त, त्यही त, सोच्नु पर्ने म चाहिँ यस्तो लाग्छ कि फेरि।
नामै परिवर्तन गर्ने हो कि नामको अगाडि ER, DR, AR?
हजुर, त्यो पनि अब सोचिरहेको छु, अब हेरौँ के हुन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने भोलिको दिनलाई सम्झेर आज चाहिँ टाउको नदुखाऊँ जस्तो लाग्छ कि।
बस बस।
त्यो भएर अब म भविष्यमा यो गर्छु त्यो गर्छु चाहिँ मैले अहिलेसम्म सोचेको छैन। अब आज अहिले यस्तो भइरहेको छ, मैले हिजोको दिनमा यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ, आज यस्तो भयो होइन। त्यो भएर अब आजको दिन चलिरहेको छ, भोलिको दिन म सोच्नै मन लाग्दैन, जे हुन्छ हुन्छ जस्तो लाग्छ।
अनि आफन्तले, बाबा मम्मीले, आफ्नो परिवारका मान्यजनहरूले होइन यस्तो बन्नुपर्छ छोरी भन्ने एउटा भन्छन् नि होइन, यो लाइन चाहिँ लाग्नुपर्छ अथवा विदेश जानुपर्छ अथवा स्वदेशमै बन्नुपर्छ, सरसल्लाह के छ त अब?
हजुर। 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 त्यस्तो सल्लाह चाहिँ बाबा मम्मीबाट चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ मलाई भन्नु हुँदैन, किनभने मलाई जे सजिलो लाग्छ त्यही गर भन्नुहुन्छ घरबाट चाहिँ। मैले गर्छु भनेको कुरामा चाहिँ घरबाट जे होस् रोकटोक चाहिँ छैन मलाई। त्यो भएर मैले पछि गएर जे काम गर्छु, जुन क्षेत्रमा म लागि पर्छु, त्यो कुराले चाहिँ जे होस् बाबालाई दुखी बनाउँदैन, बाबा मम्मी खुसी नै हुनुहुन्छ। त्यही अब यस्तो गर उस्तो बन्नुपर्छ भनेर चाहिँ मलाई भन्नुभएको छैन अहिलेसम्म।
एउटा गीत सुनाउनुहोस् न।
हस्। हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको।
आहा,
यति मात्रै।
चिया छानेको
हजुर।
एकदम राम्रो। यो त धेरै मतलब भ्युज पनि आएको थियो, भ्युवर्स पनि आएको थियो। किसनसँग गाउनुभएको थियो यो,
होइन, अमृत सापकोटा।
अमृत सापकोटासँग,
हजुर।
राजु परियारसँग पनि गाउनुभएको थियो।
गएको छु उहाँसँग पनि,
कस्तो रेस्पोन्स आयो?
राजु परियार अङ्कलबाट।
होइन, मतलब जस्तै किसनहरूसँग भर्खरको आफ्नो एजहरूसँग गाउँदा र आफूसँग धेरै सिनियर व्यक्तित्वहरूसँग गाउँदा, जस्तै राजु परियार जस्तो व्यक्तित्वहरूसँग गाउँदा चाहिँ कस्तो आफूले आफूलाई कस्तो लाग्छ, अलिक फरक कस्तो पाउनुहुन्छ तपाईँले?
हजुर। मलाई एकदमै गर्व लाग्थ्यो। अनि मैले राजु अङ्कलसँग पहिलो गीत गर्दा चाहिँ हाम्रो किसन सिजापतिहरू आउनु भएको थिएन, उहाँहरू आउनुभन्दा पहिला नै गएको हो मैले।
पहिल्यै गाएको।
अनि त्यसपछि अब मलाई चाहिँ जे होस् इन्द्रेणीबाट धेरै सपोर्ट भयो नि त नि, राजु अङ्कलसँग नै गाएँ मैले पहिला इन्द्रेणीमा। त्यसपछि त अब झन् धेरै प्लस पोइन्ट भयो मलाई चाहिँ।
बस बस।
त्यो भएर राजु परियार अङ्कल चाहिँ मलाई एकदम अभिभावक जस्तै लाग्ने के। अनि बाबाको साथी पनि हुनुहुन्थ्यो उहाँ, जे होस् अब एउटै एउटै उमेरको हुनुहुन्थ्यो।
राजु परियार। ए बस बस बस।
अनि त्यो भएर जे होस् अङ्कल चाहिँ मलाई अभिभावक जस्तै लाग्थ्यो, आफ्नो आफ्नै त्यस्तो लाग्थ्यो। जे होस् ढुक्क हुन्थेँ म उहाँसँग चाहिँ, ला यस्तो हुन्छ कि उस्तो हुन्छ कि भन्ने चाहिँ हुन्थेन मनमा, एकदमै ढुक्कसँग हिँड्न सक्थेँ म उहाँसँग भएपछि चाहिँ।
हजुर।
त्यही एकदम धेरै गर्व लाग्थ्यो। अब एउटा सानो बच्चाले एकदम अग्रज कलाकारसँग गीत गाउँदा सहकार्य गर्दा त खुसी नै लाग्छ नि, खुसी लाग्थ्यो मलाई एकदम, आफूमाथि नै कस्तो प्राउड फिल हुन्थ्यो कि।
सुनाउनु मिल्छ राजु परियारसँगको गीत एक लाइन?
कस्तो बिर्सेँ फेरि, भर्खरै म सोध्छु।
ठिक छ, याद भएको गीत गाउनुहोस् न।
त्यही उहाँसँगको पहिलो गीत थियो मेरो, मेरो दिमागमा ठ्याक्कै आएन कि।
त्यसपछि अरू कोसँग गाउनुभयो?
मैले धेरैसँग गाएँ गीतहरू।
एकदम दिग्गज व्यक्तित्वहरूसँग को कोसँग गाउनुभयो?
हजुर। अब को कोसँग भन्ने त कस्तो मलाई यादै भएन कि मैले अहिले यस्तो भयो, अब अहिले धेरै भयो गीत निकालेको छैन होइन।
ओ बस बस।
अनि अब अग्रज अग्रज कलाकारहरूसँग चाहिँ मैले पहिला नै 2-3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि नै सहकार्य गरेँ नि त नि, त्यो भएर ठ्याक्कै यादै भएन कि मलाई।
हजुर हजुर। भास डिफ्रेन्ट पाउनुभयो अग्रजसँग गाउँदाखेरि?
एकदमै उहाँहरूसँग गाउँदा चाहिँ जे होस् डर नहुने रहेछ क्या, डर एकदमै अब।
ए बस बस। अनि तपाईँको त्यो प्रतिस्पर्धा गर्दाखेरि नि, जुन अग्रजसँग प्रतिस्पर्धा गर्दाखेरि अग्रजले जे बोल्यो त्यो शब्दको तपाईँको तुरुन्त तुरुन्तै त्यहाँ त बनाउनु पऱ्यो नि होइन, एन्सर त बनाउनु पऱ्यो।
हजुर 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 आउँथ्यो, त्यो मलाई बानी भइसकेको थियो।
तपाईँलाई आउँथ्यो?
पहिला चाहिँ के लाग्थ्यो भने अब अहिले पो थाहा भयो त एडिट गर्नु मिल्छ भनेर, पहिला त अनि कहाँ थाहा थियो त नि। अनि ला मैले अब यो उताबाट भनेपछि मैले फर्काइनँ भने मेरो बेइज्जत हुन्छ भन्ने जस्तो लाग्थ्यो होइन। त्यो भएर पहिला झन् भट्टाभट फर्काउँथेँ के बरु, भट्टाभट बरु अहिले रोकिन्छु होला म होइन, नत्र पहिला पहिला त भट्टाभट हो के।
लाग्थ्यो। ए फटाफट फर्कायो पहिला चाहिँ। बस बस।
इन्द्रेणीमा जाँदाखेरि पहिलोचोटि काठमाडौँ आएर इन्द्रेणीमा गएर गीत गाएँ होइन, त्यो बेला झन् मलाई केही पनि थाहा थिएन कि, केही पनि युट्युब के हो पनि थाहा थिएन, एडिट गर्नु मिल्छ पनि थाहा थिएन, के कस्तो केही पनि थाहा थिएन। अनि सुरुचोटि नै मैले अग्रजसँग पुरै त्यो नअड्किकन गाएँ के। अब अहिले बरु अलिअलि अड्किन्छु, नत्र पहिला चाहिँ एकदम गाउँथेँ जे होस्।
भोलिको दिनमा चाहिँ कस्तो अब तपाईँको सुगम सङ्गीतका गीतहरू, आधुनिक गीतहरू होइन, कस्तो कस्तो गीतहरू गाउने तपाईँको अपेक्षा राख्नु भएको छ?
हजुर।
लोक त छँदैछ, लोक भाषाको लोकगीत त छँदैछ तपाईँको।
गीत चाहिँ
भोलिको दिनमा कस्तो कस्तो गीतहरू गाउँदाखेरि तपाईँको स्वरले साथ देला अथवा स्वर अहिले चाहिँ बिग्रेको अवस्था छ, के छ भविष्यमा चाहिँ गीत सङ्गीतमा लाग्नै पर्यो?
हजुर। गीत चाहिँ मलाई लाग्नै पर्यो। गीत चाहिँ मलाई सबै सबै प्रकारको गीतहरू जे होस् गाउन मन छ। त्यो पनि मैले सोचिरहेको छु, अब भोलिको दिनमा गाउँछु होला, गाउँछु पनि गाउँछु, गाउनु नै पऱ्यो नि होइन, आफ्नो क्षेत्र नै यही भएपछि त गाउनै पऱ्यो। जे होस् अहिलेसम्म मैले नगाएका गीतहरू त्यस्तो टाइपको गीतहरू चाहिँ गाउन मन छ।
बस बस, गाउन मन छ।
हजुर।
एउटा गीत सुनाउनुहोस् न कुनै।
कति बेला भेटौँ झैँ भा छ नि, के के ल्याउन भनी छु थाहा छ नि, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
एकदम राम्रो, एकदम राम्रो।
हजुर
तपाईँको यो गीतहरू गाउँदाखेरि
हजुर।
कति सङ्घ संस्थाहरूले तपाईँलाई सम्मान गर्नुभयो, कस्तो कस्तो सम्मानहरू तपाईँले पाउनुभयो,
सङ्घ संस्था भन्नाले
तपाईँले पाउनु भएको पुरस्कारहरू भनौँ न।
पुरस्कार त धेरै पाएँ, तर एकदमै ठुलो पुरस्कार अब यस्तो है, सबै जे होस् आफूलाई गरेको सम्मानहरू सबै उत्तिकै उत्तिकै बराबर नै हो होइन। तर मेरो लागि चाहिँ अझै ठुलो सम्मान चाहिँ कस्तो थियो भने जे होस् मन्त्रीले चाहिँ सम्मान गर्नुभएको थियो।
मन्त्रीले?
हजुर।
ए
उहाँ चाहिँ खोइ के को मन्त्री हुनुहुन्थ्यो मैले बिर्सेँ ठ्याक्कै, 3-4 वर्ष अगाडि नै हो यो पनि। जे होस् उहाँले चाहिँ सम्मान गर्नुभएको थियो। त्यति बेला चाहिँ मलाई बल्ल मैले पनि केही गरेछु है भन्ने फिल भएको थियो त्यो टाइममा चाहिँ।
ए अनि तपाईँलाई साथ सपोर्ट यो गीत लोक भाकामा लोकगीतहरू गाउँदाखेरि विदेशमा बस्ने जुन दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नि, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, उहाँहरूले तपाईँलाई गरेको साथ सम्मान र पैसाहरू पठाउने यस्तो पनि थियो नि तपाईँको?
हजुर। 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 थियो।
के कति पैसा जम्मा भयो बाहिरबाट?
त्यस्तो त ठ्याक्कै याद भएन।
त्यो आउन चाहिँ आयो।
त्यस्तो अब मैले चाहिँ बाहिरबाट अरूले पठाएको भन्दा पनि जे होस् महोत्सवतिर त्यसपछि लाइभ दोहोरी गाएर नै मैले चाहिँ धेरै कमाएको पैसा खासमा होइन।
ए लाइभ दोहोरी महोत्सवतिर?
हजुर, महोत्सवतिर एकदम धेरै, महोत्सवबाट नै हो।
पहिला पहिला जानुहुन्थ्यो महोत्सवतिर, आजकल जानुहुन्न?
हजुर, आजकल छैन। आजकल मलाई फोन आइरहेको छ, म अब एक्लै जानुपर्ने नि त, अहिले त बाबा मम्मी हुनुहुन्न नि त यता, अनि त्यो भएर कस्तो अत्यास लागेको टाइपको हुने कि, अनि अहिले चाहिँ मैले गरेको छैन महोत्सवहरू।
ओ हस् हस्, हजुर हजुर, ठिक छ। समयको हामी अन्त्य अन्त्यमा छौँ होइन?
हजुर।
महोत्सवमा जाँदाखेरि तपाईँ स्टेज चढ्दाखेरि
हजुर।
तपाईँले बोल्नुपर्ने शब्द, तपाईँको हावभाव एउटा देखाइदिनुहोस् न दर्शकलाई।
मलाई लाज लाग्छ त्यो त।
एकचोटि ठ्याक्कै त्यो चाहिँ ठ्याक्क चढ्नुभयो तपाईँ स्टेपमा, ठ्याक्कै स्टेपमा जानुभयो।
हजुर, म बोल्छु मात्रै है, तर मेरो त्यो रियाक्सनहरू चाहिँ म खासै दिन्न।
हजुर हजुर। अनि एउटा लाइन गीत पनि गाउनुहोस्, बोलेर गीत पनि गाउनु न।
मैले यस्तो भन्छु, अब
ठ्याक्क चढ्नुभयो,
चढेँ, त्यसपछि मलाई अब कार्यक्रम सञ्चालकले माइक दिनुभयो होइन, अब यस्तो भन्छु, लाज लाग्यो।
माइक दिनुभयो, होइन? ठ्याक्कै भन्नुहोस् त।
धेरै धेरै धन्यवाद, नमस्ते हजुर भन्छु, अनि सन्चै हुनुहुन्छ सबैजना भन्छु।
बस,
अनि त्यसपछि अनि बल्ल सुरु गर्छु। मलाई यहाँसम्म बोलाउनु हुने सम्पूर्ण आयोजक टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्पूर्णको नाम थाहा छैन र सबैको नाम भनेर साध्य पनि छैन, त्यो भएर सम्पूर्णलाई एकमुष्ट रूपमा सम्मान गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र स्टेजमा धेरै मान्छेहरू हुनुहुन्छ, एकदम अग्रज मान्छेहरू, अग्रज व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म एकमुष्ट रूपमा सम्मान गर्न चाहन्छु। त्यसै गरी मसँग बाबा आउनुभएको छ, बाबालाई एकदम धेरै सम्मान गर्न चाहन्छु। विशेष गरी हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने हाम्रो लागि भनेर बिहानदेखि घाम पानी भोक तिर्खा नभनिकन बसिरहनु भएको छ। धेरै धेरै धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु हजुरहरूलाई पनि। र मलाई खासै धेरै बोल्न आउँदैन, सिधै गीत सुरु गरौँ है त।
Please track.
यति नै भन्छु मैले।
ल धन्यवाद कमलाजी, दाई भनेर आउनुभयो।
हजुर।
हजुरको अमूल्य समय अनि महत्त्वपूर्ण विचारलाई टिभी टेलिभिजन लगायत म विमल श्रेष्ठको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्त दर्शक, कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तै चाहिँ कार्यक्रम लिएर आउने बाचा गर्दै अहिले लागि बिदा चाहन्छु। नमस्कार।